नेपाललाई विकसित मुलुक बनाउन के गर्नुपर्छ भनेर यहाँ महावीर पुनले भन्नुभएको छ। एकचोटि हाम्रो विज्ञान तथा नवप्रविधि मन्त्री महावीर पुनजीको मुखबाट सुनौँ है त। सुन्नु होला साथीहरू, तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु है त एकचोटि।
विकसित देशहरू बनाउने हो नि, हो कि होइन? कि विकसित देशहरू नबनाऊँ भन्यो भने ठिकै छ, सबैको सल्लाहले नेपाललाई एउटा विकसित देश नबनाऊ भन्ने हो भने त्यो बजेट सजेट 1% 2% छोडिदिनु। विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्ने डराउने। विषय विज्ञ हुनुपर्छ। पहिलाको जस्तो त्यो एउटा राजनीतिक भागबन्डा गरेर त्यही भाग दिनलाई मन्त्री पठाउने होइन, अनि के अरे कुनै मन्त्रालयमा काम नलाने अटेर मन्त्री के अरे सचिवलाई त्यहाँ पठाउने होइन। त्यसै पैसा बाँड्ने चाहिँ हुँदैन। कसले कसरी कति काम र कस्तो काम गरेको छ, चित्त बुझ्दो काम गरेछ भन्नेलाई मात्रै बाँड्ने हो। त्यसै भाग पुर्याउनलाई बाँडिने छैन कसैलाई पनि। नेपालमा केही गर्न नसकेर विदेश पलायन भएकोहरू धेरैलाई चिन्छु मैले, धेरैलाई चिन्छु। उहाँहरूको समस्या पनि सुनेको छु है मैले, अहिलेदेखि होइन उहिलेदेखि सुनेको छु। र उनीहरूलाई चाहिँ कसरी चाहिँ राख्ने गर्ने भन्ने कुरा अब सरकारले चाहिँ एउटा नीति नियम बनाएर एउटा कार्यक्रम बनाएर अगाडि बढाउने हो। र मेरो तर्फबाट चाहिँ गर्नै पर्ने कुरा के हो भने उनीहरूलाई जसरी हुन्छ नवपरिवर्तनमा अल्झ्याउने। नवपरिवर्तन भनेको प्रतिभा भएको, सृजनशील, एकदमै नवीन विचार भएकोहरूलाई अल्झाउने त्यो पासो हो, त्यो जालो थापेको हो। त्यो मन्त्रालय खोलेको भनेको त्यो नवपरिवर्तन गर्ने ट्यालेन्टेड मान्छेहरूलाई अल्झाउन सकिन्छ कि भनेर जालो थापेको हो। त्यो जालोमा चाहिँ कति पार्न सकिन्छ अब भविष्यले बताउँदै गर्ला, हेर्दै जानुहोस्। तर छिटो छिटो हुनेवाला छैन। ग्यारेन्टेडका साथ म भन्न सक्छु, सबै कुराहरू अहिलेको सरकार जुन जोस जाँगरका साथ अगाडि बढिरहेको छ, यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है भन्ने कुरा ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ। सबै माग चाहिँ पुरा हुँदैन, मेरो माग पनि पुरा भएन क्या, धेरै मागहरू। त्यही हो कुरो। यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन, वास्तविक कुरा मैले चाहिँ तपाईँहरूलाई राखेको हो। को चाहिँ कति एक्सपर्ट छ त्यो पनि हुनु पर्यो होइन। कोही कोही चाहिँ त्यत्तिकै एक्सपर्ट भएर आएको हो कि हावाको एक्सपर्ट हो कि भन्ने पनि त हुनसक्छ। तर 100% एक्सपर्ट भन्ने कुरा कोही पनि हुँदैन, कोही पनि हुँदैन, भगवान् पनि हुँदैन। भगवान्ले पनि बेला बेलामा बिराउँछ क्या, बिराएको कहानी छ त शास्त्रहरूमा। त्यस कारणले हेर्दै काम गर्दै जाने हो।